आज होइन भोलिलाई कठाघर ओलीलाई, आज होइन भोलि कठाघरमा ओली, हामीले त भनेकै छ।
तर ऊ मात्रै
जवाबदेहिताको आधारमा राखेर ओली न्यून भिजिबिलिटी तत्कालीन खापुङ एआइजी भएका होइन, अहिलेका दानबहादुर कार्की छन्, त सोही दिन उनी बने दानबहादुर लामिछाने, ज्यान बचाउन भागेका अहिलेका ठुलो पार्टीका पार्टी सभापतिज्यू 23 गतेको आक्रोशले जनता बाहिर निस्किया हो नि त। Is revolution 23ले सिर्जना गरेको 24को आन्दोलन भएको हुनाले 24का दोषीहरू सँगसँगै बराबर दोषीका भागीदार त्यो 24 निम्ताउनेहरू पनि हो। त्यसकारण आजलाई होइन भोलिलाई खड्गप्रसाद कठाघर ओलीलाई। बालन सरकारको काम भनेको निर्मम रूपमा गौरी आयोगको प्रतिवेदनलाई जनतालाई चित्त बुझ्ने गरी त्यसको प्रतिवेदन अगाडि फरवार्ड अगाडि बढाउनुपर्छ। दोस्रो काम, यो सरकारले अस्ति ल्याप्चे हाने बाचापत्र छ, 16जनालाई मन्त्री बनाउनु हुँदैन। राष्ट्रपालाई 10 लाख भोट मेरो कारणले आएको, सबैभन्दा बढी टिकटक भाइरल भएको मेरो हो। अनि सबैका भ्रष्टाचारी र भ्रष्टाचारको नाम राखेर जोडेर व्यक्ति चिनाएको मैले हो। टाइमरी खतिवडाभन्दा आनन्द आएको यिनीहरूलाई होइन। अनि त्यो सबैभन्दा घाँस काट्ने आमालाई थाहा पाएको होइन। 1 करोड 68 लाखको रक्सी रोयल सल्युट मैले भने पछाडि अहिले भोट हाल्ने बेला त्यत्रो त्यति महँगो रक्सी खाँदो रहेछ भने थाहा पाएको कसले?
न्यौपानेजी, स्वागत छ टिभीमा।
हजुर नमस्कार।
अब धेरै समयको एउटा प्रतीक्षा थियो यो गौरी कार्की आयोग जुन जेनजी आन्दोलन भएको घटनालाई लिएर, त्यो आयोगको प्रतिवेदन किन आएन, जसमा बिबिसीको त्यो रिपोर्टलाई पनि लिएर मान्छेले टिका टिप्पणी गरेका थिए। तपाईँ भनिदिनुहोस् त, यो कार्की आयोगले आज प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएपछिको एउटा तरङ्ग र गौरी कार्कीको भनाइअनुसार अथवा विज्ञान र शर्माको भनाइअनुसार हेर्ने हो भने त्यो टाइममा भएको माथिल्लो तहदेखिका सडकसम्म भएका गोली ठोक्ने, गोली चलाउन दिने र गोली नरोक्नेहरूलाई समेत कारवाही गर्ने फौजदारी मुद्दा चाहिँ लगाएर यसलाई हामी समस्या समाधान गरेरै छोड्छौँ, पहिलाको जस्तो आयोग हुँदैन यो, त्यस्तो हो भन्ने कुरा ठोकिसकेपछि त्यो बेलाका प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख, फिल्डका प्रमुख, सुरक्षा निकाय र त्योसँग सम्बन्धित सम्पूर्ण तत्त्वलाई कारवाही गर्ने भन्ने कुराले गर्दा तरङ्गित भयो। तपाईँलाई के लाग्छ, साँच्चै नै यो दुई तिहाईको सरकार बन्दैछ र यो सरकारले गरेका काम हेर्ने हो भने उसले भनेको कुरा पनि पुरा गरिरहेछ र यो गौरी कार्कीको आयोग लागू हुने हो भने यसले कस्तो रूप लिन्छ?
यो एउटा सबैभन्दा संवेदनशील छ यो आयोग। यो आयोगमा भएका सिफारिस भएका हामीले आयोगलाई त अब सार्वजनिक भएको छैन, यही छ भन्ने कुरा थाहा छैन हामीसँग, किनभने आज बुझाइयो, अब सरकारले सार्वजनिक गर्नुपर्छ।
तर यहाँसम्म चाहिँ बुझ्यो कि गोली ठोक्ने, गोली नरोक्ने र बिचका व्यक्तिहरूलाई समेत कारवाही गर्ने
सुन्नुहोस्, अब मलाई थाहा छ, म भन्दै जान्छु, म जान्छु, तर हामीलाई के चिज थाहा छ भनेदेखि सुशीला श्रीमानले अघिल्लो पटक यो प्रतिवेदन बनिसके पछाडि बुझाउनलाई रोकेको भन्नेसम्मको होइन हामीलाई सूचनाहरू प्राप्त भएको थियो। र रोक्नुको कारण के थियो भने निर्वाचन गराउनु थियो। अर्थात् तत्कालीन अवस्थामा जेनजी आन्दोलनबाट निर्वाचनमा उभिएको रासोपाका केही व्यक्तिहरू होइन, अहिले रासोपा त्यतिखेर रासोपा नभए नि रासोपामा अहिले स्थान पाएका व्यक्तिहरू र अघिल्लो सरकार त तपाईँलाई खुलेआम छँदैछ, त्यो उसको नैतिक दायित्वदेखि लिएर गएर सबै कुराहरू छँदैछ, त्यसमा कारबाहीले चाहियो नि हालो, आयोग त्यसैका निम्ति बनाउनु पर्यो हो। अघिल्लो सरकारले अख्तियारको दुरुपयोग गर्यो, आवश्यकताभन्दा बढी बल प्रयोग गरेर ती बच्चाहरूको ज्यान गयो, त्यसकारण यिनलाई कारबाहीको भागीदार बनाइदिनुपर्छ भनेर 24 गतेको घटना घट्या हो। होइन, 23 गतेको घटनाको कारणले 24 गते जनताले जनकारबाही गरे हो, जनकारबाही नै हो त्यो भने 27 25 त्यो त्यसमा अब सरकारको कारबाही भनेको 23 गतेका हत्याराहरूलाई कारबाही हुनु पर्यो, जनताको आह्वान पनि त्यही हो। सो कारणले गर्दाखेरि आजको मतदान पनि त्यही हो। र गौरी आयोगलाई चाहिँ यो सुशीला श्रीमानले रोकेर राखेको निर्वाचन भड्किन्छ भनेर रोकेर राखेको हो, वास्तविक।
त्यो एउटा वास्तविकता हो।
किनभनेदेखि अब ओलीलाई पक्राउ गरेर सुदन गुरुङलाई समातेर राखेर अहिले निर्वाचन हुँदैन थियो, वातावरण बन्दैन थियो, बन्थ्यो बन्दैन थियो। भने पछाडि त्यो आयोगले अहिले 500 जना जति मान्छेहरूलाई कारबाहीको सिफारिस गर्ने, कारबाही फौजदारी अभियोग लगाउने गरी होइन कारबाही गरिने गरी आयोगले प्रतिवेदन तयार गरेको छ सम्म सुनिनामा आएको छ। त्यो आएको हुनाले 500मा 500 नै सरकार पक्ष होइन, आन्दोलनकारी पक्षबाट पनि छ। 24 गतेको आन्दोलन नितान्त सरकार पक्ष कमजोरी हो, चाहे त्यो आन्दोलनकारीले फोर्या हो नि त, गएर तोड्या त आन्दोलनकारीले हो नि त निषेधित क्षेत्र, त्यसलाई व्यवस्थित गर्न नसके त राज्यले हो नि त। र बच्चाहरूलाई अधिक बल प्रयोग गरेर टाउको र छातीमा मात्रै ताकी ताकी गोली लागेको छ नि त। यो कारणले गर्दाखेरि ती दोषीहरूलाई कारवाही हुनु परिहाल्छ, त्यो एउटा कुरो हो। अर्को तपाईँको 24 गते गर्न हुने नहुने दुइटै काम गरेका छन्। डाउट छ मलाई, फेरि हेर्नुहोस् किन डाउट छ भने अहिलेका दानबहादुर कार्कीले तत्कालीन अवस्थाका एआइजी दानबहादुर लामिछानेलाई कारवाही गर्छन् कि गर्दैनन्, उनी केमा परेका छन्, त्यो पनि त प्रश्न उठ्ला नि त। जिम्मेवारीबाट बाहिर त थिएनन् उनी, उनी पनि त एक नारायण अर्याल, रवि लामिछानेलाई नखु जेलबाट बाहिर निस्किनु, रवि लामिछाने पनि तपाईँको 4 घन्टा अन्तर्वार्ता ल्याएको छ त गैर आयोगले। अब के कमजोरी छ छैन, रवि लामिछानेलाई मार्न आएर भाग्न लागायो हो कि भाग्नलाई मार्न आयो भने हो, यो कुरो पनि त्यो प्रतिवेदनले बोल्या होला। यही छ भन्ने कुरो छैन नि, होइन? भने हिजोकालाई गरे पनि छ। अब त्यो सरकारमा बस्दाखेरि नेग्लिजेन्सी कति गरेको छ भन्ने कुराको त हामीलाई थाहा छ, किनभने ओलीले गोदावरी सम्मेलन गरेर 2 वर्ष हदम्याद र 70 वर्षको उमेर हद हटाएर अनि मसँग कम्पिटिसन गर्न आउने मान्छेको यो पानीट्याङ्की पोखरेलको वरिष्ठ उपाध्यक्ष भन्ने पद खाएको छ। त्यो खाएको बाहिर निस्किने बित्तिकै जेनजीका भाइ बहिनीलाई उरालेको छ। त्यो अभिव्यक्तिले होइन मान्छे रुष्ट हुने अभिव्यक्ति, क्षुद्र अभिव्यक्ति दिएको छ गोदावरीबाट। सो कारणले गर्दाखेरि भोलिपल्ट त्यो भिड घट्या छ। अनि त्यो भिडमा घुसपेट भएको छ। घुसपेट गराउनेहरूमा बगाइदा नामहरू छन्। त्यहाँभित्र गएर जेनजीको आन्दोलनलाई सपोर्ट गर्ने भन्दाखेरिका मनिष झा, डिपी अर्याल होइन, उतापट्टिबाट माओवादीबाट नारायण काजीलाई जिम्मा दिएर प्रचण्डको धुन्दुको, त्यही भएर मैले धुन्दु भने त्यो मान्छे छ। अनि तत्कालीन अवस्थामा सडकमा हरेक पटक आन्दोलन गर्नेहरूमध्येका आन्दोलन के चञ्चल समूह, राजा पनि चाहिने जे पनि चाहिने भने दुर्गा प्रसाईको पनि ल तिमी नआऊ भने पछाडि उनलाई छुटाएर राख्या हो, दुर्गा प्रसाईको पनि समर्थन थियो। अब बालेनले म आउँदिनँ केटाहरू अगाडि बढ भनेकै छ, भनेकै छ।
भनेकै छ।
अब तत्कालीन सरकार प्रमुखलाई कारबाही गर्ने कि आउने सरकार प्रमुखलाई चाहिँ छोड्ने कि नछोड्ने?
यो चोटिलो कुरा।
अनि त्यो अन्तर्वार्ता के लिखित अन्तर्वार्ता दिएको छ भावी प्रधानमन्त्रीले, भावी अब आउने सरकारको कार्यान्वयन गर्नुपर्ने प्रधानमन्त्रीले पनि तत्कालीन पूर्व प्रधानमन्त्रीलाई, तत्कालीन मन्त्री प्रधानमन्त्रीलाई जसरी लिखित जवाफ मागिएको छ आयोगबाट, सोही हैसियतमा राखेर काठमाडौँ महानगरपालिका मेयर बालेन शाहसँग लिखित जवाफ के लिखित रूपमा स्पष्टीकरण मागिएको छ गैर आयोगबाट छ नि। अब को को कति दोषी भागीदार आयोगले को कहाँसम्म पानीमा त्यो लेखेको होला, प्रतिवेदन सार्वजनिक जस्ताको तस्तै आउनु पर्यो, एक आउनु पर्यो।
यहाँ त ओली लेखक प्रमुख सुरक्षा त्यो मात्रै कुरा आएन त्यसो भए,
अब आउँदैन, यो सबै कहाँबाट आउँछ 500 जना भएपछि। अनि अर्को कुरो, कारवाही गर्दै गर्दा खड्ग प्रसाद गिरीलाई बच्चा मरेका छन्, छोड्न पाइन्छ पाइँदैन होइन, मेरो त नारै छ, आज होइन भोलिलाई कठाघर ओलीलाई, आज होइन भोलि कठाघरमा ओली, हामीले त भनेकै छ।
तर ऊ मात्रै,
हेर्नुहोस्, अब यो मात्रै सुन्नुहोस्, अब सुन्नुहोस्, न्यून भिजिबिलिटी दोषी हुन्छ कि हुँदैन, तर यो प्रतिवेदनमा आउँदा तीनवटा कुरालाई मध्यनजर राखिनुपर्छ।
तर हजुरको भनाइमा त्यो मात्रै होइन, अरू सबै दोषी मिसिने।
पहिलो कुरो अपरिहार्य, यो प्रतिवेदन जस्ताको तस्तै जनतालाई चित्त बुझ्ने गरी जवाफ आउनुपर्छ, यसको काम कारवाही जम्मै हुनुपर्छ, बच्चा त्यो छोडिनु हुँदैन। तर नत्र यो अहिले जितेको दुई तिहाई केही पनि काम लाग्दैन, यो दुई तिहाई पनि जनताले सिकिसक्यो। अब दुई तिहाई ल्याउँदैमा शक्तिशाली प्रधानमन्त्री बन्दो रहेछ भन्ने कुरो थाहा भइसक्यो होइन। राज्य संयन्त्र सबै कुराहरू बन्यो भनेदेखि मात्रै र जनताको विश्वास रह्यो भने मात्रै शक्तिशाली राज्य बन्दो रहेछ, नत्र अब लथालिङ्ग भयो भन्ने कुरा, भत्किसक्यो भन्ने कुरा थाहा भइसक्यो। दोस्रो कुरो, यो कारवाही गरिनुपर्छ पहिलो एक नम्बर। दोस्रो नम्बरमा हरेक कर्मचारीहरूको काम कर्तव्य त्यहाँ छ नि अधिकार, काम कर्तव्य र अधिकारलाई पूर्ण रूपमा त्यसलाई मध्यनजर राखेर मात्रै कारवाही गरिनुपर्छ। जिम्मेवारी दिएको छ, पद खाएको बेला घटना घटो, जस्तो केशरबहादुर विष्टले हुरी बतास आउँदाखेरि नैतिकताको आधारमा राजीनामा दिए। हुरी बतास त केशरबहादुरले बोलाएको थिएन नि, थियो। हुरी बतास आउनु र रङ्गशालाको गेम हुँदै गर्दाखेरि सबै भाग्नु, ढोका खोल्नलाई ढिला गरेका कारणले एकैचोटि भिड बाहिर निस्किएको हुनाले भिडमा भागदौडमा मान्छे मरे, भागदौडमा किचिएर मान्छे मरे। मर्नुको कारणले प्रधानमन्त्री के तत्कालीन खेलकुद मन्त्री केशरबहादुर विष्टले राजीनामा दिए
त्यो बेला
होइन, त्यो बेला हो, त्यो बेला त्यसरी राजीनामा दिए। त्यो राजीनामा दिइसकेपछि नैतिकताको आधारमा भने उनीहरूको पनि नैतिक जिम्मेवारी रहन्छ, अर्थात् जवाबदेहिता। जवाबदेहिताको आधारमा राखेर ओली न्यून भिजिबिलिटी तत्कालीन खापुङ एआइजी भएका होइन, अहिलेका दानबहादुर कार्की छन्, सोही दिन उनी बने दानबहादुर लामिछाने, दानबहादुर लामिछाने हो नि त, एकनारायण अर्यालसँग हो, गृह सचिवसँग हो, अनि त्यस पछाडि गएर जेल प्रशासनसँग, त्यहाँबाट ज्यान बचाउन भागेका अहिलेका ठुलो पार्टीका पार्टी सभापतिज्यू ज्यान बचाउन भागेका, उनको पनि 4 घन्टा ल्याएको छ। यी सबैलाई हेरिनुपर्छ। दोस्रो, यिनीहरूमा काम कर्तव्यको आधारमा छुट पनि पाउनुपर्छ यिनीहरूले पाउने जति, अनि जवाबदेहिताका आधारमा कारवाही पनि हुनुपर्छ। यो दुइटै मिलाउनुपर्छ। यो बाटा बसेर मान्छे काटेको, हत्या गरेको, सडकमा लिएर गएर घर लुट्न जाँदाखेरि गोली हानेर मान्छे मारे होइन, कसैको सिक्री लुट्दाखेरि होइन, बलात्कार पछाडि हत्या गरे पनि होइन। यो काम कर्तव्य अधिकार र जवाबदेहिता, यसको समाजस्या नगरे हो। कुन चिजमा प्रेसर बढी छ त्यही अनुसार कारवाही हुनुपर्छ, मेरो भनाइ हो। एक। दोस्रो दिनको आन्दोलन, दोस्रो दिनको आन्दोलनका दोषीलाई पूर्ण रूपले जम्मै डाका फटा चोर जम्मै भन्न पाइँदैन। फेरि नचाहिँदो गरेको छ, सिंहदरबारमा आगो लागेको छ। 23 गतेको कारणले गर्दा 24 गते घटना घट्या हो नि।
एकदम।
23 गतेको आक्रोशले जनता बाहिर निस्किया हो नि त। Is revolution, त्यसलाई पनि मध्यनजर राख्नुपर्छ। तर यो रिभोल्युसनका नामबाट जहिले जे गरे पनि हुन्छ, भिडका माझमा छिरे पछाडि आगो लगाउनु पाइन्छ, अर्का भवन तोडफोड पनि गर्न पाइन्छ, अर्काको व्यवसायबाट लुटेर नि खान पाइन्छ। त्यो फेरि पुनरावृत्त नहुने गरी यिनीहरूको कारवाही पनि हुनुपर्छ। त्यसकारण त्यो दिनको एकदम काम कर्तव्य अधिकार अवस्था व्यवस्था यी सबैलाई हेरेर कारवाहीको दायराभित्र कसैलाई छुटाउन पाइँदैन। चाहे पूर्व प्रधानमन्त्री, चाहे भावी प्रधानमन्त्री, चाहे अहिलेका अलरेडी प्रधानमन्त्री दुर्गा प्रसादले उनीमाथि पनि प्रश्न उठाइन्छन् नि।
के भनेका छन् उनको भनाइलाई हेर्ने हो भने
भिडियो आउट गरे होइन, युरोपियन युनियनको अफिसमाथि बसेर तपाईँ के भन्दै हुनुहुन्थ्यो? भाग्दै गर्दाखेरि मार्न पर्ने भन्ने अडियो रेकर्ड भएको छ, तपाईँले के यो शब्द किन प्रयोग गर्नुभएको? तपाईँ न्यायाधीश जस्तो मान्छे भएको हुनाले होइन। अनि त्यसपछि गएर ती अभिव्यक्तिहरू जम्मै छन्। कसको अब यो अभिव्यक्ति फेरि श्रीमानको गल्ती भने होइन नि त। बच्चा मारेको हुनाले रिस उठ्या बेलामा बोलेको शब्द क्यामेराले कैद गर्यो भनेर त्यसैलाई जम्मै पनि बनाइँदैन। कतिपय कुराहरू के हुन्छन् भने मैले तपाईँलाई भने हिजो कहाँ भनेको थिएँ मैले, हामी कहाँ मैले पूजा गर्ने वायुथानमा मेरा जेठा वायुको नाम बृहस्पति, बृहस्पति मेरा जेठा वायु होइन, मेरो कुलको जेठो वायुको नाममा बृहस्पतिलाई भनिन्छ। बृहस्पतिको कथा हामीलाई बुवा हजुरबाले के भनेको छ भने नि, कोला डाँडा तेल पेल्दै थियो अरे, बदमको तेल पेल्न लाग्या कोलमा होइन, कोला डाँडामा त्यो पोल्न लागे पछाडि गोठालो जान लाग्यो अरे हाम्रा बृहस्पति मेरा पिता पुर्खा। जाने बेलामा आमाले गोठालो जाँदै गर्न लाग्यो, जङ्गल जान लाग्यो है गोरु चराउनलाई। जङ्गल जाने बेलामा त्यो कोलमा ओहिरो हालिसके घान हालिसकेका हुन्छ नि, त्यहाँबाट झ्याप्प एक पोल्टो भनेको दौराको फेरोमा घ्वाप्प बदमहरू हालेर अनि आमा आउँदा आउँदै भागेर गएको। अनि उनकी आमाले के भनिछन् थाहा छ? बदम चोरेर हिँडे पछाडि जङ्गल हिँड्या छोरालाई, तँलाई त बाघले खाए नि हुन्थ्यो नि, यसलाई त जङ्गलमा बाघले खाइदिनु नि, बाघले खाओस् यसलाई भनेर गाली गरिछन्। छोराले बदम चोर्दा सोही दिन गोठालो गएको ठाउँमा बाघले खाएछ, बाघले खाएछ। अब मलाई भन्नुहोस्, त्यो बाघलाई आराओस् भनेर हाम्री बुढी आमाले त्यो छोरालाई बाघले खाओस् भने हो? हो? त्यो त भने होइन। उनले त बदम चोरेर लिएर गयो, तेल आउने चिज उठाएर लिएर गएर खाइदियो, तेल चाहिएको थियो, खान पुग्दैन थियो, अनि त्यसमा आमालाई रिस उठ्यो, छोडाएका बदम लगिदियो, कोसा बदम लगिदिए भए हुन्थ्यो। आमाले छोरालाई गाली गरे, तँलाई बाघले खानुपर्ने भनेर, होइन, तँलाई बाँदर घाँस हाल्न पर्ने भन्छन् मान्छेले कहिलेकाहीँ, तँलाई हरियो बाँसा टु पार्न नसक्या भनेर गाली गरेका हुन्छन्, सरापेका हुन्छन्। यी शब्दहरू भनेको यो गाली गर्दा गर्दा यी स्याभेज शब्दहरू जुन छन् ती प्रयोग गर्ने शब्दकोशका आफ्नै शब्द हुन्, त्यो समयमा प्रयोग हुन्छन्, त्यो आवेगमा प्रयोग हुन्छन्, त्यो उसमा प्रयोग हुन्छन्। तर त्यो शब्द गर्नकै लागि त हो नि, यसलाई च्वाट्ट काट्न पर्ने भन्छ मान्छेले, तर काट्या त हुँदैन नि, त्यो आवेशको अभिव्यक्ति हुन्छ। त्यसकारण यी सबैलाई लिनुपर्छ भन्ने छैन। तर एउटा कुरो के, जनता त जम्मै निक्लिया हो, 23 गतेको घटनाले असह्य भएको हो, भिड भड्किए पछाडि घटना घट्या हो, भिड भड्किए पछाडि घटना घट्या हो, सुरक्षा निकायहरू हात छोडेर भाग्या हो, सुरक्षा निकायले आफूले सुरक्षा दिन नसक्या हो, यो अवस्था सिर्जना भएको नि। त्यो कसले सिर्जना गरे? 23ले। 23ले सिर्जना गरेको 24को आन्दोलन भएको हुनाले 24का दोषीहरू सँगसँगै बराबर दोषीका भागीदार त्यो 24 निम्ताउनेहरू पनि हो। त्यसकारण आजलाई होइन भोलिलाई खड्ग प्रसाद कठाघर ओलीलाई, आज होइन भोलि कठाघरमा ओली हुनु पर्यो, न्यूनबिजुली आउनु पर्यो, खापुङ ल्याउनु पर्यो। कति छ? एक नारायण सचिव यतापट्टिबाट छन् भने यताबाट सडकमा गएर कसले, मैले अघि भनिहालेँ नि, दानबहादुर लामिछाने चाहिन्छ। तत्कालीन अवस्थामा दानबहादुर लामिछाने हो नि त, कार्की होइन नि त अहिलेको आइजी, त्यसको भूमिका नि के नि त?
तर अब
सुशासन दिने भने चाहिँ हुबहु गरिनुपर्छ, भएको कुरो यथार्थ आउनुपर्छ। जनताले कतिसम्म माफ दिने, कतिसम्म कारबाहीसम्ममा जनता सेटिस्फाई हुने। अब एकलौटी चाहिँ कारबाही गर्नु हुँदैन यो सरकारले, यो सरकारले एकतर्फी कारबाही गर्नु हुँदैन। यहाँ दोषी भोलि सभासद भएर आएर सुदन गुरुङ आफै छन् भने, हुन त हामी फर्केर आएको मात्र देखेका छौँ हामीले भिडियोमा, कतिपयका त हामीले भिडियोमा जम्मै गरेका छौँ। आशिका तामाङले यहाँबाट यस्तो गरेर यहाँ जाने र त्यहाँ जाने भन्नेको देखिया छ हामीले, सिंहदरबार जलाउँदाखेरिका उ गर्दाखेरिका होइन। तोसीमाले उपचार गर्न आएको के गरे हो, सदनमा सँगै बसेको हाँसेको फोटाहरू देखिया छ त्यहाँ, छ नि, छैन र भनेपछि। अनि त्यो बेलुका भएका छलफलहरू पनि छन्। यिनको एक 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 हिसाबहरूलाई एकदम फेयर ढङ्गबाट सुरु गर्यो भने यो सरकारले सुशासन दिने काम यही आयोगबाट सुरु गर्छ। अब आउने सरकारले यही आयोगबाट सुरु गर्छ, विश्वास गर्नुपर्छ हामीले,
यो विश्वास हो अथवा तपाईँले ब्याकग्राउन्ड भने जस्तो हिसाबमा त धेरै जनतालाई पारदर्शी दिन, सुशासनको मर्यादा कायम गर्न त जटिलो छ नि त,
गर्न एकदम गर्नुपर्छ। अब सरकारको पहिलो काम, अब यो आउने सरकारको पहिलो काम, बालन सरकारको काम भनेको निर्मम रूपमा गौरी आयोगको प्रतिवेदनलाई जनतालाई चित्त बुझ्ने गरी त्यसको प्रतिवेदन अगाडि फरवार्ड अगाडि बढाउनुपर्छ, पहिलो काम। दोस्रो काम, यो सरकारले अस्ति ल्याप्चे हाने बाचापत्र छ, 16 जनालाई मन्त्री बनाउनु हुँदैन, हुन्छ? ल्याप्चे हानेमा कति लेखा छ?
14
14 सदस्यीय मन्त्री भन्नु, 16 जना बनाउनु पाइन्छ, एकजना छोडिदिएँ मैले, 25 जना कानुनले पाइन्छ।
परिस्थितिमा संशोधन गरेर अगाडि बढ्नु
कस्तो संशोधन गर्ने? अहिले गरे बाचा अहिले तोड्छ भने 5 वर्ष टिक्छ यो? सुरुमै गर्दैन भने भोलि काम गर्दा गर्दै खाँचो पऱ्यो, अप्ठ्यारो भयो, भ्याइएन भनेर 4 जना नियुक्ति गर्नु गाह्रो हो, सजिलो छ। तर सुरुमा त 14 भन्दा 15लाई खुवाउनु भएन नि, भएन नि। बाचा पत्र समाउनु पर्दैन, 2 महिना 3 महिनालाई भए पनि यो बजेट ल्याउन्जेलसम्मलाई भए पनि 15 जना कटाउनु पाइँदैन। किन म 25 जनासम्म राख्न पाइन्छ त्यो थाहा छ मन्त्रीमण्डल। अहिले कुनै पार्टी लिएर आएर मिसाउनु पर्ने छ? छ? कसैलाई मन्त्रीको प्रलोभन दिनुपर्ने छ?
छैन।
छ? यी कतिवटा सांसद जित्छु भन्ने आश थियो यिनलाई, यहाँ भन्नुहोस्, जित्छु भन्ने आश थियो यिनलाई, हार्छु भन्ठानेको थिए काङ्ग्रेस एमाले, काङ्ग्रेस एमाले हार्छु भन्ठानेको थिए, यिनीहरूलाई जित्छु भन्ने ढुक्क थियो, थिएन नि।
जनताले मत दिएको हो, के का आधारमा? बाचापत्रको आधारमा। बाचापत्र पहिले बाचा तोड्छन् भन्दै त कबाबमा हड्डी भइहाल्यो नि। यो सरकारले यी दुईटा कामबाट अगाडि बढ्नुपर्छ। जनताले सुरुमा मर्निङ सो the day यीबाट देखिन्छ। यो कुराहरू अगाडि बढाएर अर्को चुनावमा काङ्ग्रेस एमाले कुनै पनि पार्टी अर्को नयाँ दल खुलेर, नयाँ दल पनि नयाँ दल खुलेर त्यो दल ठुलो भयो नहोस्, त्यो दल ठुलो नहोस्, त्यो दलले कुनै सिट प्राप्त नगरोस्, बहुमत छ यो सरकार यही पार्टीसँग रहोस्, बासोपासँगै रहोस्, होइन? बासोपाले अर्को पटक कुनै पनि अर्को पार्टी ठुलो भएको मैले देख्नु नपरोस्, त्यति चाहेको हो मैले। बासोपा नै अर्को पटक अर्को लगत्तै हुने निर्वाचनमा बासोपा फेरि पनि बहुमतसहित सदामा जानुपर्छ।
त्यसको लागि अब यहाँ मान्छे टिकट रवि बालन मिल्ने मिल्दैनन् अथवा फुट्छन्, यिनीहरूको चाहिँ पदमै बार्गेनिङ भएर यो अवस्था हुनसक्छ भन्नेको पनि एक हिसाबमा अझै पनि छ। ती कुराहरूमा रवि बालनप्रति विश्वास तपाईँलाई के?
एउटा कुरो के छ भनेदेखि मलाई एउटा मजा लागिरहेछ, हेर्नुहोस् है, तपाईँले भनिहाल्नुभयो। हामीले जहिले पनि के भन्यौँ भने हर्क, गोपी, बालेन, रविहरू र यो अभियन्ताहरू, जनताले चाहिँ अभियन्ता पनि जोडिदिन्थे। हामीले चाहिँ के भन्थ्यौँ भने हर्क, बालेन, रवि, गोपी, कुलमान एकै ठाउँ आएर नयाँ पार्टी बनाउनु पर्यो, पुरानो पार्टी लहर्नु पर्यो भनेको थियो, होइन?
गोपी,
यिनलाई फाल्नु पर्यो। हाम्रो भनाइ यति होइन, नयाँ एउटा विकल्प दिनु पर्यो, यो तिनवटा पार्टी फाल्नु पर्यो। हाम्रो जहिलेको पनि भनाइ यही त हो नि, फाल्नलाई एक्लै सकिँदैन, रवि एक्लै हिँडेर नि हुँदैन, कुलमान एक्लै हिँडेर नि हुँदैन, छुट्टा छुट्टै पार्टी खोल्या दिन हामीले गाली गरिरहेको नि हो। हर्क साम्पाङलाई पनि गाली गरे हो, कुलमानलाई पनि गाली गरे हो। जब एकै ठाउँमा बालेन, रवि र कुलमानले सही गरे पछाडि हामी उत्साहित भएर अब यिनलाई ठिक गर्नुपर्छ भनेकै हो। भने आजको दिन मैले चाहिँ त्यो बोलेको किनभने स्पष्ट बहुमत आओस्, तातनझारा सांसद नआओस्, त्यसकारण अरू सबै मिलुन्। तातनझारासम्म सांसद नआउने हो भने रासोपा दोस्रो हुनुपर्छ, बहुमत बिनाको रासोपा पहिलो हुनु हुँदैन भन्ने मेरो मान्यता हो। पहिलो भए पछाडि सिद्धि हुन्छन्, सिद्धि आए पछाडि उपलब्धि आउँदैन, होइन?
तर अझ दुई तिहाई कुरा आयो
आयो, मातिनी गरी आयो, त्यो मातिनी गरी आयो, होइन? जनताले खनाइदिए त्यो। अब जनताले खनाएको के, अब महावीर पुनले भने जस्तो लेखाएर रहेछ त के गर्नु, होइन?
जिन्दगीमा के आइलाग्यो भने जस्तो
के आइआयो, होइन? आइआयो त्यो छोड्यौँ, होइन? तर त्यो आजको दिनमा एउटा मजाको कुरो के थाहा छ तपाईँलाई? बालन रवि मिले पछाडि कम्तीमा गिभ एन्ड टेक यिनीहरूले गर्लान्, रविसँग पनि अलिअलि झन्झट बाँकी छ, होइन? बालनलाई पनि रहर पुऱ्याइदिएको छ।
हो।
अहिले त रासोपा भन्ने केटालाई बालन नामकी केटी बिहे गरियो, बुढेसकालमा जन्मिया, बुढेसकालमा जन्मिएको छोरो रासोपा भन्ने छोरोलाई रूपवती र गुणवान कन्या बालन भन्ने पाइयो। यस्तो राम्रो बिहे हुने भयो रे भनेर जन्मै जन्ती गएको हो। जनता जन्ती गएको हो नि त एकै दिन सबैले भोट हाले, जनता जाने ठाउँ यो ऊ पार्टी सार्टी केही पनि हुँदैन नि त, भएदेखि सबै आफ्ना हुन्छन्, त्यसरी जनता गएको हो। यो जन्तीले हाले भोट हो। अलि राम्रो कुरो के भयो थाहा छ तपाईँलाई? अहिले कुलमान पनि मिलिया भए, हर्क पनि टाँसिया भए, यो सब पार्टीले दुई तिहाई ल्याउँदा हर्कले ढुङ्गा हान्ने, कुलमानले सक दिने, करेन्टको सक दिने के होइन, सर्किटलाई जोडिदिए पछाडि के हान्ने, करेन्टको सक लाउने, अनि रविले उताबाट छिर्की लाउने, बालनले स्ट्याटस हान्ने भएर पार्टी फुटिया भए हाम्रो बिजोग हुने होइन।
त्यो यो बिजोग
अब यो सर्ट करेन्टको सर्ट लागेन नि, अब झड्का लागेन नि, करेन्टले झड्का दिएन नि अब यो पार्टीलाई, बा उसले हर्कल ढुङ्गाले हानेन नि यो पार्टीलाई। अब दुईवटा मात्रै बाँकी रह्यो नि त। सहज र होइन, सहज र सही वातावरण छ। बालेनका भन्ने मान्छेहरू प्याटेन्ट बालेन बालेन नभए हुँदैन भनेर त्यो तपाईँको अन्धभक्तहरू नि पछाडि लागेका मान्छेहरू भोट हाल्ने बरु अन्धभक्त छ, जितेर आएको बालेन पछिबाट उमेर आएको भनेको मान्छे अन्धभक्त पनि छैन। रासोपामा रवि लामिछानेलाई भोट हाल्ने मान्छेहरू चाहिँ जे पनि अब मलाई गाली गर्छन्, यिनीहरूको 10 लाख भोट त मैले मागिदिएँ, 10 लाख भोट त रासोपालाई 10 लाख भोट मेरो कारणले आएको, म प्रुफ भनिदिउँला। अब मलाई गगन थापाले पहिलो पार्टी हुन्छ भने थर्काए, ल मैले 10 लाख भोट कसरी आएको मलाई थाहा छ तपाईँलाई? सबैभन्दा बढी टिकटक भाइरल भएको मेरो हो। अनि सबैका भ्रष्टाचारी र भ्रष्टाचारको नाम राखेर जोडेर व्यक्ति चिनाएको मैले हो। टाइमरी खतिवडा भन्दा आनन्द आएको यिनीहरूलाई होइन। अनि त्यो सबैभन्दा घाँस काट्ने आमालाई थाहा पाएको होइन। 1 करोड 68 लाखको रक्सी रोयल सल्युट मैले भने पछाडि अहिले भोट हाल्ने बेला त्यति महँगो रक्सी खाँदो रहेछ भने थाहा पाएको कसले भनेर
तपाईँले भनेर जनताले थाहा पाए,
थाहा पाएको होइन। अनि त्यो सर्ट टिकटक कसको गएको?
लाख लाख भयो।
मैले सूर्य के अब यो विद्वत व्यक्तिहरूको जसरी होइन हरेक किसिमको सिरियसली तर्क गर्दै लिएर गएको भए त्यसरी टिकटक बन्थ्यो। त्यो टिकटक नबने भएदेखि त्यो घाँसीले बुझ्थ्यो। त्यो घाँसीले बुझिया हुनाले भ्रष्ट को को? आठाने पौडेल, पानीट्याङ्की पोखरेल, हेप्ने बास्कोटा, ठोक्ने बस्नेत, ओम्नी ढकाल, गिरिबन्धु ओली, जापानिज अधिकारी, ऋषि पत्नी, ज्यानमारा ज्वाला, नागराज खण्ड, अनि त्यसपछि गएर पतञ्जलि नेपाल, मटन थापा, बालमन्दिर सिंह श्रेष्ठ, स्काउट खड्का, 50 लाखे न्यून भिजिबिलिटी धनलक्ष्मी गुरुङ, वर्षमान 24 क्यारेट नानी बाबु धुनु, सबका सबको घटनासहित जम्मै जोडेर बोलेका कुराको टिकटक सहित गए पछाडि आम जनताले यी भ्रष्टहरूलाई चाहिँ भोट हाल्दिनँ, नयाँलाई हाल्छु भनेर हाले हो होइन। अनि मेरो हरेक भिडियो मिलियन्स अफ भ्युज गएपछि तिनले घन्टीमा भोट हाले त्यो मिलियन भने 10 लाख होइन। अनि मैले मागे होइन भोट। गगन थापाले जित्नु पर्थ्यो भन्दाखेरि मलाई किन गाली गरे? सदनमा बोल्ने मान्छे पनि चाहिन्छ भनेर पो माया त मैले रिफर्म गरेर आएको हुनाले पो भने त मैले।
तर यो जोखिम र चुनौती यो गौरी आयोगले जुन आज प्रतिवेदन सार्वजनिक गरेसँगै आज गौरी कार्की गाडीमा चढाउँदै जेनजी युवाले त्यही ठाउँ ठाउँ थर्काइसके। तपाईँले यो रिपोर्ट अनुसार कारवाही गर्नु भएन र जनतालाई सुशासनमा अगाडि बढाउनु भएन भने तपाईँको घर जलाउँछु भनिसके आज गौरी कार्कीलाई खतरा भइसक्यो।
त्यो चाहिँ त्यो बोल्नेको त्यो बोल्नु हुँदैन।
जेनजीले भनिसके
त्यो जेनजी त्यो मान्छेलाई त्यसरी तपाईँले ठुलो मान्छे नभन्नुहोस्। त्यो भाइ नबुझिया भाइ, अबुझ भाइ रहेछ होइन, बिस्तारै उसले नै बुझ्छ। उसले भनौँ उसँगको पीडा कस्तो चाहिँ रहेछ, उसलाई कति आयोग लागेको रहेछ, उसले गौरीबहादुरलाई गएर त्यहीँ भेटेर यसरी भनौँ जेनजी भाइजीको मनमा कति पीडा छ, यसको चाहिँ पारो नापौँ, यो पारो हो, सरकारले बुझोस्।
त्यो सरकारले पनि बुझोस्।
तर गौरीबहादुरको काम त के हो? प्रतिवेदन अन्तर्गत उनले आयोग गठन गरे, आयोग अनुसार उनले सबै मान्छेहरूको सोधपुछ गरेर अध्ययन गरेर प्रतिवेदन बनाएर कसलाई दिने हुन्? उनले कारवाही गर्ने होइन नि त गौरीको। गौरीले यो आयोगको प्रतिवेदन सरकारलाई बुझाइदिएपछि अब त्यहाँ भएका गलत मनासाययुक्त गलत मनासायले प्रेरित भएर प्रलोभनमा परेर तथ्यलाई घुम्ने गरी अथवा अर्को अर्थ लाग्ने गरी प्रतिवेदन बनाएको भए गौरी बहादुर कार्की राज्यको सम्पत्ति खाएर लिएको आयोगको अध्यक्ष भएको हुनाले सजायको भागीदार हुन्छन्। होइन भने जे देखे त्यही लेखे सोको प्रतिवेदन सुशीला शेर्मानलाई बुझाइदिए पछाडि उनको आयोगको औचित्य समाप्त भयो, उनको कार्य सम्पादन भयो। उनले कार्य सम्पादनमा गल्ती कमजोरी गरेका छन् भने सजायका भागीदार हुन्छन्। होइन जे छ त्यही बुझाइदिए पछाडि उनले कारबाही गर्ने पनि होइन, सिफारिस गर्ने मात्रै हो, कारबाही गर्ने निकाय छ, सम्बन्धित निकाय। अब त्यो जेन्जीको भाइले नबुझेर तपाईँको घर जलाउँछु भने उनले घर जलाउने, उनको घर जलाउनु त गयो भने गाला फुट्ने गरी दुई चड्कना हान्ने हुन्छ होइन। तर उनले दुराशयपूर्ण तरिकाले कसैलाई जोगाउने र कसैलाई फसाउने गरी गरेको थाहा हुन्छ भनेदेखि चाहिँ फेरि भाइले उठाएको सवाल एकदम 100% सही हुन्छ, तैपनि घर जलाउन पाइँदैन। तर सरकारले चाहिँ के मध्यनजर राख्नु पर्यो भने त्यो भाइको हिम्मत, त्यो आँट त्यहाँ गएर भन्नुको कारण आक्रोश युवामा कति छ, यसलाई चाहिँ मध्यनजर राखेर आयोगलाई कार्यान्वयनमा लानुपर्छ।
यतापट्टि अन्तिममा जस्तै हर्क साम्पाङ एउटा एक किसिमका व्यक्ति, एउटा चाहिँ उनको एउटा अठोट र अडानका रूपमा अगाडि बढेका र जनताले मन पराएका, अहिले 3 सिट त प्रत्यक्षमै उनले जितिसकेको अवस्था र अब समानुपातिक हेर्ने भने राम्रै किसिमको एउटा पार्टी बन्ने देखियो।
उनले माटो जोगाउनुपर्छ भनेको छन्, उनले एउटा चाहिँ श्रम गरेर मात्रै देश बन्छ भन्ने कुरा स्लोगनलाई वास्तवमा चरितार्थसहित सार्थकता देखाइरहेको अर्थ जनताले पत्याए। तपाईँलाई के लाग्छ हर्क साम्पाङको यो उद्देश्य र उनको यो बाटो
ठिक छ, सुन्नुहोस्, एउटा कुरो के छ भने कुनै मान्छेले केही काम गर्छु भनेर अनवरत रूपमा लाग्छ भने त्यसलाई सबैभन्दा ठुलो सम्मान गर्नुपर्छ। हेर्नुहोस्, साथ दिनुपर्छ होइन, त्यो साथ दिएकै त्यही कारणले हो नि त।
भने जनताले पनि साथ दिए।
हर्क साम्पाङले एउटा नगरपालिकामा पनि कसैले नपत्याउने बेला होइन, तत्कालीन अवस्थामा भएका सबै नेताहरूले देखि आजित भए पछाडि आजित भएका व्यक्तिहरूले दिएको मतबाट विजय भएर आएको होइन भने पराजयदेखि सिवाय भागमा केही पनि थिएन। नगरपालिकाको मेयर उठ्दै गर्दाखेरि जम्मै जनताले उनलाई भोट हाल्थे, हालिदिया भोट हो नि त त्यो, उनले मागे भोट, उनले भोट माग्दै गर्दाखेरि त दुईजना मान्छे उनको माइकमा सुन्ने मान्छे थिएनन् नि।
हो।
तर जे बाचा गरेका थिए भोट माग्न जाँदाखेरि सो बाचा त उनले सबै भोटमा त पुगेका थिएन नि, हेर्नुहोस्, सबै जनतामा पुगेका थिएन नि त उनी होइन। तर उनले गरेको बाचा अनुसार काम गरे हुनाले जनताले साथ दिया हो। भोलिमा सबै डाडाङ डुडुङ पारेर प्रधानमन्त्री होइन, मलाई जनताले साथ दियो भनेदेखि म आफै प्रधानमन्त्री भएर देश चलाउँछु भने भए प्रधानमन्त्रीको हकको दाबी हुन्थ्यो क्या। उम्मेदवारै नपाएको बेला संविधानको अर्थभन्दा बाहिर बसेर म प्रधानमन्त्री भनिदिएर बस्ने, अर्काले प्रधानमन्त्री भन्छु भन्दाखेरि त्यस्ता नाथे भनिदिने, हिजै पनि मैले के दोष गरेँ मेरो सिट आएन भनेर गीत गाउने, यो गरे हुनाले मलाई मन नपर्या हो। मान्छे अर्ग्यानिक, मैले त्यो उनको तस बारेमा तपाईँलाई टिकटका भएछ नि, हर्क साम्पाङ कस्तो लाग्छ भने पछाडि त्यो जङ्गलको कटुस होइन, खाँदा मिठो हेर्न, छोडाउँदा घोप्ने अर्ग्यानिक मान्छे हुन्। उनले उठाएको कुरामा मलाई काहीँ कतै केही छैन। उनले मुख अब त्यही हो मुख, अब मेरो नि मुख उही त हो नि फेरि होइन, आफूले पनि के भन्नु छ र, दुनियाँलाई मुख झड्या छ। तर उनी पदीय जिम्मेवारीमा बसेका मान्छेले र माथिल्लो पद र नेतृत्व गरेर जाँदाखेरि चाहिँ सबैलाई चित्त बुझ्ने गफ गर्नुपर्छ। आफूलाई म होइन, आफूलाई रिस उठे पनि चित्त बुझ्ने गरी जवाफ दिनुपर्छ। त्यो पदका निम्ति त्यो उनले गरेन त्यो कमजोरी हो, बिस्तारै सुध्रेर आउलान्। तर उनले गरेको काम जुन छ नि, श्रमबाट गरेको काम नेपालका ग्रामीण भेगका लागि, ग्रामीण भेगमा त्यो अपरिहार्य चिज हो। तर राज्य चाहिँ पुरै उनले भने जस्तो 3 करोडा साबल चलाउनु पर्दैन, त्यस्ता गफ चाहिँ दिनु हुँदैन। त्यही मन नपर्या न हो जनतालाई। एकैचोटि साबल चाहिँ किन चाहियो नि, 3 करोडा साबल चाहिँ किन चाहियो एकैचोटि होइन? त्यस्ता गफ बकमपुसी गफ भनिन्छ त्यसलाई चाहिँ होइन, बकमपुसी गर्नु हुँदैन, जिम्मेवार व्यक्तिहरूले गर्नु हुँदैन। आन्दोलनमा गर्दाखेरि, भाषण गर्दाखेरि, विद्रोह गर्ने बेला प्रयोग गर्ने शब्द र जिम्मेवारी लिएर गर्नुपर्ने शब्द त्यो 360 डिग्री फरक पर्नुपर्छ, 180 डिग्री मात्रै होइन। ठ्याक्कै 180 डिग्रीमा फर्किनुपर्छ, 360 डिग्री घुमेर दिनुपर्छ त्यसलाई
त्यसो अन्तिममा काङ्ग्रेसको यो विशेष महाधिवेशनको औचित्य समाप्त भएको हो अथवा गगन थापाको भूमिका अथवा अब काङ्ग्रेसले गर्नुपर्ने कुरा के, चोरबहादुर खड्काले कस्तो किसिमको रोल खेल्छन् भन्ने पनि चासो भयो।
छैन। त्यो विशेष अधिवेशनको सुन्नु, विशेष अधिवेशनको औचित्य समाप्त भएको छैन। विशेष अधिवेशन जस्ता तस्तै हो, यही हो गरेको विशेष अधिवेशन हो। अहिले गगन थापाले महाधिवेशन गराइदिने हो, तदर्थ समितिको रूपमा बसेर आफै भाग लिएर जित्ने हो र जनताले दिन्छन् भने जित्ने पनि हो, होइन दिएनन् भनेदेखि अधिवेशन वैशाखमा अधिवेशन गरिदिनु पर्ने छ, गराइदिए पुग्छ। गगन थापाको हकमा यो अधिवेशनलाई काहीँ केही बोल्नु पर्दैन। उनले त्यति नै गरेका थिएन भने नेपाली काङ्ग्रेस यति नै हुँदैन थियो र अर्को माहौल चाहिँ फरक पर्थ्यो। गगन थापाले यतिखेर त्यो विशेष अधिवेशन गरेका थिएन भने आज सदनमा देखिने अनुहारहरू आधीभन्दा बढी अर्कै खाले हुने थिए, अर्कै अनुहार हुने थिए। हेर्नुहोस्, गोकुल बास्कोटाले नै टिकट पाउँछ र बेकार 30 लाख रुपियाँ पैसा खर्च हुन्छ, 12-15 लाख चन्दा उठ्ला, 15 लाख रुपियाँ पैसा सिद्धिन्छ। अब चुनाव जितिने होइन, रासोपाको नेता चाहिँ बनिन्छ। त्यतिसम्म गर्न चाहिँ सजिलो हुने रहेछ। टिकट माग्न गएको भएदेखि तपाईँलाई थाहा छ नि त, रवि कहाँ जाने भनेर कुरा गरेको अर्को, अनि रासोपासँग सबैभन्दा नजिक भएका मान्छेले तैँले टिकट लिनुपर्छ भनेर कराएको तपाईँलाई त थाहा छ नि त। अनि म आफै पनि दुई चारवटा कार्यक्रममा रासोपासँगै सँगै देखिएको र रासोपाका पुराना नेताहरूले पनि होइन यता 25,000 हालेर त्यो भाग लिनु पऱ्यो भने तपाईँलाई त थाहा छ नि, अरूलाई थाहा नहोला, जनतालाई थाहा नहोला।
म बेकार खर्च हुन्छ लिन्न भन्ने हो। आज 25 लाख होइन 30 लाख चन्दा आउने रहेछ होइन, गोकुलले टिकट नपाउने रहेछ, अब बोधराज नेउपानेले अझ 60,000 पो ल्याउने रहेछ कि क्या भन्नु पर्ने दिन आउने रहेछ। अब पाइन्छ त्यो, ल्याउनु पऱ्यो नि त र महावीर पुनको जस्तो के आइलाग्यो।
के आइलाग्यो के लाग्यो?
अब मैले भने मसँग पैसा छैन, पैसा नभए पछाडि आँट्नु हुँदैन। अनि पैसैका कारणले गर्दाखेरि खर्च गर्दाखेरि 2-4 लाख रुपियाँ थप 10-20 लाख खर्च गर्ने हो भनेदेखि चुनाव हार्नेबाट चुनाव जित्ने हुन्छ भन्ने अवस्था आयो भने त्यो दिन ऋण काट्न पर्ला, नजितिएला। जितिएन भने फेरि ऋणमा डुबेर बसेर बल्ल बल्ल ऋण तिर्दैछ, फेरि ऋणमा डुबेर अनि बुढेसकालमा गएर ऋणमा डुब्नु भनेको यो सांसद 5 वर्ष खानुभन्दा 5 वर्ष नि हो र भने कुन दिन ढल्ने रहेछ थाहा छैन, फुट्ने र जाने ढुङ्गाले हाने नि जाँदो रहेछ अहिले त संसद, ढुङ्गाले हाने नि जाँदो रहेछ नि त होइन। अब हाई रिस्कमा छ त्यो अवस्थामा भएको हुनाले त्योभन्दा स्थिर रूपमा गइसके पछाडि के गर्नुलाई यही ठिक छ भनेर चुनाव म नलड्ने भनेको हो। मैले नलड्ने भने त हो नि, आयो त आयो, के गर्ने।
हस्,
अहिले झगडा पर्ने रहेछ, स्वर्णिम वाग्ले हुने कि म हुने अर्थमन्त्री भनेर बेकारको ढुक्क भयो नि।
हस्,
कुलमान नभएको हुनाले करेन्टको सर्ट लाग्दैन नि त रासोपालाई होइन, रासोपालाई करेन्टको सर्ट लाग्दैन, अर्को सामान नमिल्या हुनाले ढुङ्गाले कसैले हान्दैन रासोपालाई। अब बिन्दाससँग काम गरोस्, बस यति हो। अर्को पटक मैले पार्टी खोलेर त्यो पार्टी ठुलो पार्टी बनाउनु नपरोस्, यही पार्टीले अर्कोचोटि बहुमत ल्याओस्, त्यति भए राम्रो हुन्छ।
एउटा कति भनिदिनु अन्तिम। यहाँ प्रदीप गेवालीले अलिक कुराकानी गर्दै रहेछ, जस्तै यो गम्भीर धक्का हो एमालेमा, अब नेतृत्वको विकल्पमा पनि छलफल गर्छौँ भनेर अहिले बोल्दैछन् प्रदीप गेवाली एमालेको लागि, यसो भनिदिनुहोस् त केही।
त्यो मुसेको कुरा नगर्नु, त्यो रातभर रातभर घुसघुस गफ गरेर लिएर हिँड्या, प्रदीप यो फन्केर हिँड्या उतापट्टि, ओ के दिएन भनेर महासचिव कि के कुन पद नदिया भनेर होइन, त्यो शङ्कर पौडेललाई दिया पद नपाएर यो पङ पुङ परेर हिँड्या होइन। यस्ता मैले आशैले भनेको कुरो अहिले ओलीलाई हटाउनु हुँदैन। ओली हिजो हटायो, ओली त्यो दिन हटाउला भन्ने मलाई बडा बडा डाहा थियो, अहिले किन हटाउँछौ तिमीहरू एमाले? अहिलेको अवस्था लिएर आएको यो प्रदीप गेवाली जस्ता वज्र स्वाठेहरूले यिनै फटाहरू होइन, शङ्कर पोखरेल यो होइन, अनि त्यो आठाने पौडेल होइन राति राति आमा भेट्न जाने, यी डाकाहरूले ओलीलाई त्यो दिन विधान संशोधन गर्न नदिएको थियो भने, विधान संशोधन गर्न नदिएको थियो भने नि जेनजी आन्दोलन हुँदैन थियो। विधान संशोधन गर्न ओली गएर गोदावरीमा ड्युटी व्यवहार नबस्या भए नि यहाँ भड्किया जनताको कुरो थाहा पाउँथ्यो। थाहा पाए पछाडि त्यो के गुठी आएको जस्तो ब्याग हटेर सामाजिक सञ्जाल खोल्थ्यो, खोलिदिया भए 23 गते आउँदैन थियो। घटना हेर्नुहोस्, त्यो आयोग त्यो म्याद जुन 2 वर्ष कार्यकाल र उमेर हद त्यो संशोधन गर्न निम्ति देशमा के भइरहेको छ त्यसलाई मतलब गरेन उसले, ऊ आफू प्रधानमन्त्री खानलाई लाग्यो। यिनले त्यो नदिनु पर्थ्यो ओलीलाई, त्यो किन दियो? ओलीको भारी बेइज्जत नै हुँदैन थियो। यो ओलीले जेनजी आन्दोलन भएर यसरी लगटिसके पछाडि यो भगोडोले समानुपातिको 1 नम्बरमा बसेको थियो भने अहिले बालेन ओली हराउन जान्थ्यो। ओली हराउन बालेन नगएको भए यो हङ्गामा आउँथ्यो। समय क्या लेखेर राखेको हुन्छ समयलाई ठाउँको ठाउँ पुऱ्याउनलाई, समयले ठाउँको ठाउँ पुऱ्याउन राखेको हुन्छ। ओलीले जेनजीको आन्दोलन हुनु, जिब्रो थुत्रीले सञ्चार सेट बन्द गर्नु, जेनजीले आन्दोलन गर्नु, जेनजीलाई मार्नु, जेनजीलाई मारे पछाडि जनताको आक्रोश विस्फोट हुनु, विस्फोटले राज्य जल्नु, राज्यले ओली भगाउनु, ओलीले अधिवेशन गरेर अरूलाई लखेट्नु र आफै जित्नु, टिकट बाँड्दाखेरि इच्छा अनुसार गर्नु। त्यति गरे पछाडि बालेनले सरक्क निस्केर ओली हराइदिन्छु भनेर झापा जानु चुनावमा। त्यस पछाडि देश यो ठाउँमा आयो। यो समयले भाग्य आउनलाई महाभारतमा 100 वर्ष जुनी अगाडिको राजा हुँदाखेरि हाँसको आँखो फुटाएको कारणले गर्दाखेरि अन्धो जन्मिया रे धृतराष्ट्र। ब्रह्माको सभामा गङ्गाको पछ्यौरी हट्दाखेरि गलत नियतले हेरे हुनाले अष्टवसुहरू जन्मेर 7वटा वसु जन्मिने बित्तिकै मर्या। त्यो भीष्म पितामह त्यो पापकट्टा गर्न आएको। 79 पटक मरिसके पछाडिको कर्ण त्यही बेला पापमोक्ष हुनलाई महाभारतको युद्धमा आइपुगे हो, आइपुगे हो।
यी सबै छन् नि त कथाहरू। यी कथा भने पछाडि अनि अभिमन्यु 16 वर्ष मर्न जन्मे। अभिमन्यु एउटालाई मारे पछाडि तिनवटा गल्ती गरेछ हो। अभिमन्युलाई मर्नै जन्म्या, मर्न जन्म्या मान्छेलाई मार्न पठाइसके पछाडि अभिमन्युलाई मार्न आउने, तल नियम मिचेर मार्न आउने भनेर नियम मिचेर कर्ण मारे, नियम मिचेर दुर्योधन के धृतराष्ट्र मारे, उसलाई नियम मिचेर द्रोणाचार्यलाई मारे, नियम मिचेर कसलाई मारे? कर्णलाई मारे, अनि दुर्योधनलाई मारे जाङमा हिर्काएको। अनि कर्णलाई कुन्तीको गर्भबाट जन्माएर कस कहाँ पुऱ्याएको? पाण्डवको सङ्गता पुऱ्याएको, कौरवको सङ्गता पुऱ्याएको हो। अनि कर्णलाई बलियो बनाएको, कस्तो बलियो बनाएको? कुण्डल र कवच हुन्जेलसम्म जसले जे गरे पनि नहार्ने, विजय धनु साथा। छोराको मर्या शोकमा मात्रै मर्ने द्रोणाचार्य, छोरो अजम्बरी अश्वत्थामा अजम्बरी अष्टचिरञ्जीवी मध्येको एकजना, छोरो कहिले मर्नु? छोरो मर्या शोकमा मात्रै मर्ने द्रोणाचार्य। अर्को भीष्म पितामह इच्छा मरण, भीष्म पिता इच्छा मरण। यस्ता व्यक्ति आफूसँग साथा भएपछि पाण्डवलाई चाहिँ जग्गा किन दिनु दुर्योधनले? दुर्योधनले जग्गा नदिए पछाडि अब झगडा पर्यो, अनिखेर पो महाभारतको युद्ध भयो, त्यस पछाडि पो जनसङ्ख्याको ब्यालेन्स मिलो, पृथ्वीको भार कम भयो भनेपछि यो सबै कुरा मिलेर आउँछ। ओलीलाई भगवान्ले मिलाएर राखिदिएको हो। त्यो राखिदिए हुनाले बालेनको यो अवस्था देशा सिर्जना भयो। त्यही भएर ओली त्यो एउटा पात्र, त्यो उसको काम कर्तव्य अधिकार भाग्यमा लेख्या त्यही हो। अनि अहिले प्रचण्ड एउटा मात्र किन जितेर आएको भने अब यो रासोपा भन्ने पार्टी नबिग्रियोस्, हामीले धेरै सिट आयो भनेर मात्यौँ भने यस्तै हुन्छ भनेर प्रचण्डपट्टि हेरिरहनु, 5 वर्ष हेर्नु भनेर सँगै राखेको हो नि त, जनताले पठाएको नि, भाग्यअनुसार आएको हो नि त। देशको कल्याण हुन्छ, अगाडि बढ्छ राज्य।
हस् हस्, thank you very much.
हस् त, नमस्कार।